सुरु गरौँ, सुरु गरौँ। भोट हालेर निक्लिनु भयो, कस्तो लागिरहेछ दादा? ल, त्यहीँबाट सुरु गरौँ, त्यसपछि साथीहरूले बोल्छन्।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिको उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरेर एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ।
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभयो, त्यो ठाउँमा झडप भयो भनेर यति बेला थाहा पाएको, कुनै जानकारी पाउनु भएको छ तपाईँ?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएको र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसकेको छ।
मतगणना रोकियो भन्नु।
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो, तपाईँ यहाँ आइसके पछाडि एकदम सबै ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कुनै झडपको घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नु पर्यो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूमा ध्यान हुनु हुँदैन। प्रोभोक हामीहरूले भन्ने गर्दाखेरि आज पनि म त्यो कुरा दिइनँ। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरू इत्यादि हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी त्यहाँ गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकछिन जतिजना भेटेँ मैले मतदान उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको यसपल्ट तपाईँको ठाउँमा सचिनलाई मत हालेको छु। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै थियो, सर्लाहीको 4 नम्बर चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गर्दै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले यति अनुरोध गरेँ यहाँ आउने साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढाजीको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको, कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। मलाई खुसी पनि लाग्यो, त्यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो, त्यो क्षेत्र हेर्न आउनुभएको छ, सर्लाहीको ठाउँमा कस्तो भइरहेको छ आउनुभएको छ, चिन्ता गरेर आएको
कति मतदाताले सुन्नु पनि भएको होला?
छ। मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो। म यहाँबाट छोडेर गएँ भने म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन दृश्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिले कि हाम्रो लागि नेपाल हामी सच्याउनुपर्छ, नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाँदै जानु पाउनुपर्छ। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक छ। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि 15-20 दिन भयो त्यहाँको बसाइ। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी भएको छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ।
त्यो भाइ अर्को एकजनाले सामान लगाउँदै थियो।
मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने उठाउने चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भन्ने म कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर होइन, त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्ष बरु अरबौँ पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने काटौँ, के गरौँ, घर नराख्ने कुरा म कल्पना गर्छु। किन मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसेर।
So there has been a lot of talk about Nepal being a buffer state between the two major neighbors. What are you going to do in order to change that image?
So, though we all are on same page regarding foreign policy, we sometimes, unfortunately, try to use some foreign policy related decisions for domestic consumption, particularly for electoral benefits. So my priority would be to bring all the political parties on same page and also not to use any sort of nation's political decisions or foreign policy related decisions for any sort of domestic consumption. Let's rise above that, right? Let's rise above the electoral benefit. So that would be my position.
So finally, what will you do to address the demands of the Gen Z if you're elected?
So the first thing which we did in our party itself, it was try to, was not only try, we went to that extreme through a special convention and bring change in leadership. So that was our response to Gen Z.
Right.
That we listen, we are listening to you, we hear you, that you believe in democracy, but you want a new style of politics. You want delivery, You want corruption-free politics, you want clean politics.
Right.
So we have come all with that commitment and removing all our baggages.
Thank you. Thank you so much.
हाम्रो विविधता भएको देश, विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु कि मैले सबैतिर समान दृष्टिकोण, मलाई मधेसको कुरा पनि थाहा छ।
त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस्, म सर्लाही 4मा जान्छु भनेर तपाईँको सिफारिसमा थियो। तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देउवाले नयनसिंह मगरलाई दिएपछि बरु उहाँको साटो त म आफै गर्छु भन्नुभयो।
मैले त्यो बेलामा जे याद छ, मैले आफ्नो ठाउँमा र मैले आफूले पनि आँट गर्न सकिनँ त्यो बेलामा। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, त्यसपछि के गरिराख्नु भएको छ, हामीले चुनावको क्याम्पेनको बेलामा बडो सुविचारित ढङ्गले के एउटा विषय हामीले गऱ्यौँ। हामी निर्वाचनको होल क्याम्पेनै केमा गर्न चाहन्छौँ भने हामीले मतदाताले हामीलाई अवसर दिँदै गर्दा हामीले अफर गर्ने कुरा के छ, हामी के गर्छौँ प्रत्येक प्रत्येक क्षेत्रमा, हामी आफ्नो यो सोचाइमा पनि हामी प्रश्न छ, यो कुरालाई हामी लिएर आउँ। र यो सन्दर्भमा अरूको मुद्दा के छ, अरूले कसरी सोच्छ, एनर्जी नलाउँ भन्ने हिसाबले सोच्छु, त्यसरी सोच्नु।
तपाईँले त मताधिकार प्रयोग गर्नुभयो, तपाईँको क्षेत्रमा कस्तो तरिकाले?
सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
होइन, यसको उत्तरै टुङ्गिया छैन, पुरानो र नयाँ।
ल अब एकछिन
त्यसको उत्तर दिइराख्नु भएको छ।
मैले के अरे यो कुरामा डराएको यो पटक फेरि फर्केर आँट गरेर 48 सालको त्यो नीतिहरू, खास गरी मलाई आर्थिक नीतिहरूका सन्दर्भमा एकदमै धेरै उदार आर्थिक नीतिहरू आएको कुराको सन्दर्भमा मतदाताहरूका बिचमा बहस नहोस्, सञ्चार माध्यमले त्यो कुराको बारेमा बहस नगरोस्, त्यो भनेको चाहिँ डेमोक्रेसीको स्पेस हाइज्याक हो। हाम्रो बिचमा चाहिँ मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई उसको ज्ञान छ, मलाई जानकारी छ भनेर त्यसो मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुरा।
तर अहिले तपाईँ सर्लाही 4मा गइरहँदाखेरि त्यसको उत्तर चाहिँ कसरी दिने?
त्यसको उत्तर मैले अब धेरैपल्ट दिइसकेँ, किनभने मलाई
आज अन्तिम पटक दिनुभयो।
यो मेरो ठाउँ, मेरो गाउँ सबै मेरो परिवार जस्तो हो। मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको र यो आजसम्म मैले आफ्नो मतदान आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदाता दिँदै आएको, मेरो लागि पनि अलिकति खल्लो अनुभव।
दुईजना पनि अगाडि छन् नि त्यो। उभिरहनु।
पछाडि पछाडि ऊ त्यो बुट पछाडि।